कुमारी ब्याङ्कका कर्मचारीले विष सेवन गरेर प्राण त्यागे, श्रीमतीलाई जागिर दिएर सामसुम पारियो केस। ग्लोबल आर्मी ब्याङ्कका कर्मचारी पीताम्बर खड्काले आत्महत्या गरेको केसको चौतर्फी चर्चा चलिरहेको बेला कुमारी ब्याङ्कमा पनि त्यस्तै एउटा घटना घटेको खुलासा भएको छ। कुमारी ब्याङ्कमा इन्टर्नल अडिट विभागमा कार्यरत कर्मचारी भरत थापाले विष सेवन गरेर प्राण त्याग गरेको खुलासा भएको हो। प्रहरीले थापाले विष सेवन गरेर प्राण त्याग गरेको पुष्टि गरेको छ। घटना भक्तपुरको हो। भक्तपुर सूर्यविनायक नगरपालिका कटुन्जे निवासी थापा केही दिन यता परिवारको सम्पर्क बाहिर थिए। परिवार अफिसको कुनै कामले कतै बाहिर होला भन्नेमा थियो, तर दिन बित्दै जान थालेपछि खोजीनिधि भयो, तर खबर दुःखको आयो। थापाको शव जङ्गलमा भेटियो। भक्तपुरकै पाइला डाँडामा उनी आफ्नो गाडी लिएर पुगेको, त्यहाँ उनले विष सेवन गरेको थाहा भयो। गाडीसँगै विषको बोतल र शव फेला पारेको प्रहरीहरूको भनाइ छ। थापाको शव भेटिएपछि ब्याङ्कको टर्चरका कारण थापाको ज्यान गएको भन्दै मृतकका परिवार प्रहरी कहाँ पुग्यो, तर प्रहरीले जाहेरी नै लिन मानेन। पछि निकै विवाद भएपछि प्रहरीले जाहेरी लियो, तर अहिले सो जाहेरी उप अनुसन्धान कहाँ पुग्यो भन्ने खुलेको छैन। यस विषयमा महानगरीय प्रहरी वृत्त जगातीकी डीएसपी चञ्चला श्रेष्ठले भने आफू अस्पताल भएकाले यसको जानकारी मुद्दा शाखाबाट लिन आग्रह गरिन्। मुद्दा शाखाका अधिकारीले शाखाले अहिलेसम्म थापा प्रकरणमा विस्तृत प्रतिवेदन विधि विज्ञान शाखाबाट नआएको र आफूहरू पनि उक्त प्रतिवेदनकै पर्खाइमा रहेको बताए। यही बीचमा प्रहरीले घटनाबारे विस्तृत अनुसन्धान गर्ने, ब्याङ्कले मृतककी श्रीमतीलाई जागिर दिने र परिवारले शवको अन्त्येष्टि गर्ने सहमति भयो। जाहेरी नै नपरेपछि ब्याङ्कका सिओ रामचन्द्र खनाल यो केसमा जोगिए, तर पक्राउ पर्ने डरले उनी हतार हतार मृतककी श्रीमतीलाई जागिरको व्यवस्था गरिदिए। सुरुमा करारको रूपमा राख्ने प्रस्ताव गरे, तर परिवारले नमानेपछि अहिले उनलाई जुनियर एसिस्टेन्टको रूपमा नियुक्ति दिइएको छ। ब्याङ्कको एचआर विभागका एक कर्मचारीले दिएको जानकारी सुरुमा यसरी जागिर दिन कर्मचारी विनियमावलीले नदिने प्रश्न उठेको थियो, तर सिओ खनालले अहिले केस सामसुम पार्ने पछि सरुवा गर्ने नाममा उनलाई निकाल्ने भनेपछि उनलाई जागिर दिएको थियो। थापाले प्राण त्याग गरेको केही समय बितिसकेको छ, तर यो केसको अनुसन्धान अघि बढेको छैन। यसै विषयमा ब्याङ्कले भने आफ्ना कर्मचारीले प्राण त्याग गरेको विषयमा आफूलाई थाहा नै नभएको गैर जिम्मेवार जवाफ दिएको छ। ब्याङ्कका सूचना अधिकारी चन्दन कार्कीले आफूलाई यस विषयमा केही पनि थाहा नभएको दावी गरे।